रामेछापको लिखु करिडोर आसपासका सुक्खाग्रस्त बस्तीमा खानेपानी सुविधा पुर्याउने उद्देश्यसहित साँगुटार लिफ्ट खानेपानी योजना निर्माणको काम तीव्र रूपमा अगाडि बढेको छ। मृत सञ्जीवनी N&K जेभीले ठेक्का पाएको उक्त आयोजनाको करिब 30% भौतिक प्रगति भएको निर्माण कम्पनीका सञ्चालक सागर बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार खानेपानी योजना अन्तर्गत ट्याङ्की तथा फिल्टर ट्याङ्की निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने अब मुख्य लाइनको पाइप बिछ्याउने कार्य सुरु गरिनेछ। कुल 15 करोड 50 लाख रुपियाँ लागतमा निर्माण भइरहेको उक्त आयोजनाको मुख्य पाइपलाइन करिब 5 किलोमिटर लामो रहेको छ। 5 चरणमा लिफ्ट प्रणाली प्रयोग गरी लिखु खोलाबाट पानी तानेर डाँडामा पुर्याई वितरण गरिने योजना सो खानेपानीको रहेको छ। आयोजना सम्पन्न भएपछि रामेछाप नगरपालिकाको साँगुटार, गोठगाउँ र देउराली क्षेत्रका उपभोक्ताहरू लाभान्वित हुनेछन्। हालसम्म खानेपानीको गम्भीर अभाव झेल्दै आएको यी बस्तीमा सहज रूपमा स्वच्छ खानेपानी उपलब्ध हुने अपेक्षा गरिएको छ। बागमती प्रदेश सरकार अन्तर्गत खानेपानी डिभिजन कार्यालय मार्फत निर्माण भइरहेको आयोजनाको मुख्य लाइनको काम सम्पन्न भएपछि वितरण लाइनको ठेक्का प्रक्रिया अगाडि बढाइने बताइएको छ।
हाम्रो यो अहिले साँगुटार लिफ्ट खानेपानी आयोजना चाहिँ तपाईँको 25% काम, लगभग 25-30% काम सकिएको छ। यो चाहिँ तपाईँको दुई चरणमा काम भइरहेको छ। एक चरणमा चाहिँ तपाईँको पिएसटी, एसएसएफ, पिएसटी र ट्याङ्कीहरू, दुईवटा ट्याङ्की पिएसटीहरू बनिसकेको छ। तपाईँको पाइपलाइनको कामहरू पनि अब केही टाइममा सुरु हुन्छ। अब यहाँ इलेक्ट्रिकल सामानहरू पनि झरिसकेको छ, यसको कामहरू पनि अब केही टाइममा सुरु हुन्छ।
आयोजना पूरा भएपछि लिखु किनारका सुक्खाग्रस्त क्षेत्रका नागरिकको दैनिकीमा महत्त्वपूर्ण राहत पुग्ने विश्वास लिएको छ। आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्ने गरी गर्न बागमती प्रदेशका प्रदेशसभा उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द श्रेष्ठले निर्माण व्यवसायलाई निर्देशन दिनुभयो।